आज हरितालिका तीज हर्षोल्लासका साथ मनाइयो। बिहानीदेखि पशुपति लगायतका शिवालयहरूमा पूजाआजा गर्ने श्रद्धालु भक्तजनहरूको भिड। सामाजिक सञ्जाल टिकटकमाथि लगाइएको प्रतिबन्ध हट्यो। शुक्रबार एक सूचना जारी गर्दै टिकटकमा लगाइएको रोक हटाउन निर्देशन। मन्त्री परिषद बैठकले गरेका 24 निर्णय सार्वजनिक। बैठकले प्रधानमन्त्रीको अमेरिका भ्रमण स्वीकृत। निजी अस्पतालले पनि बिमाको सुविधा दिनुपर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको भनाई, छिटै कार्यान्वयनमा ल्याइने दावी। तेस्रो Nepal power light and electronic अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीहरूका 150 भन्दा बढी स्टलहरू। र एन्फा महिला लिगमा सङ्कटा क्लब र चन्दनपुर नगरपालिका बराबरीमा रोकिए। बराबरीसँगै सङ्कटालाई पहिलो अङ्क। नमस्कार, ब्यालेन्स न्युजमा यहाँहरूलाई स्वागत छ। म राम लामिछाने। आजको ब्यालेन्स न्युजमा हामी तपाईहरूलाई हरितालिका तीजको उल्लास, सामाजिक सञ्जाल टिकटकको प्रतिबन्ध खारेज, अमेरिका भ्रमणमा जाँदै प्रधानमन्त्री ओली, निजी अस्पतालले पनि बिमाको सुविधा दिनुपर्ने, विद्युतीय सामग्रीहरूको प्रदर्शनी सुरु र खेलकुदमा एन्फा महिला लिगको अपडेटहरू लिएर आएका छौँ। कृपया समाचार अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईहरूले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। भाद्र शुक्ल तृतीयाको दिन मनाइने हरितालिका तीज पर्व आज हिन्दू धर्मावलम्बी नारीहरूले विभिन्न शिवालयहरूमा देवाधिदेव महादेवको पूजा आराधना गरी मनाएका छन्। सत्ययुगमा आजकै दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकीले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गर्दछन्। साथै निराहार व्रत बस्न नसकेकाहरूले पनि शुद्ध भोजन गरी व्रत बस्ने गरेका छन्। आजको दिन काठमाडौँको पशुपतिनाथ लगायत देशैभरका शिवालयहरूमा श्रद्धालु भक्तजनहरूको भिड लागेको छ। यस पर्वमा व्रत बस्नुका साथै तीजका विभिन्न लोकभाका गाउँदै नाचगान गर्ने रमाइलो प्रचलन पनि रहिआएको छ। गत कार्तिकमा नेपाल सरकारले सामाजिक सञ्जाल टिकटकमाथि लगाएको प्रतिबन्ध फुकुवा गरेको छ। मन्त्रिपरिषदको निर्णयले सबै इन्टरनेट सेवा प्रदायक कम्पनीलाई टिकटकको प्रतिबन्ध हटाउन निर्देशन दिएको छ। नेपाल दूरसञ्चार प्राधिकरणले शुक्रबार एक सूचना जारी गर्दै मन्त्रिपरिषदको निर्णयअनुसार टिकटकमा लगाएको रोक हटाउन निर्देशन दिएको हो। सामाजिक सद्भाव खलबल्याएको भन्दै सरकारले गत कार्तिक 27मा टिकटक बन्द गरेको थियो। त्यसको करिब 9.5 महिनापछि गत भदौ 6मा मन्त्रिपरिषद बैठकले शर्तसहित टिकटकमाथिको प्रतिबन्ध हटाउने निर्णय लिएको थियो। टिकटक नेपालमा दर्ता हुनुपर्ने, पोइन्ट अफ कन्ट्याक्ट अर्थात् सम्पर्क केन्द्र तोक्नुपर्ने, नेपाल पर्यटन प्रवर्धन, डिजिटल सुरक्षा, डिजिटल साक्षरता, सार्वजनिक शिक्षाको क्षेत्रमा सहयोग गर्नुपर्ने शर्त सरकारले राखेको थियो। टिकटकले आधारभूत र माध्यमिक विद्यालयबाट डिजिटल साक्षर अभियानमा टिकटकले सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। त्यस्तै सामाजिक दुर्भावना फैलाउने खालका कन्टेन्टभित्र रहेका शब्द वाक्यहरूको अङ्ग्रेजी, नेपाली सहितको नेपालभित्र बोलिने अन्य भाषामा फिल्टरेसन र मोडरेसन गर्न पनि तयार भएको छ। नेपाल सरकारको मन्त्रिपरिषद बैठकले गरेका 24 निर्णय शुक्रबार सार्वजनिक भएका छन्। बिहिबार बसेको मन्त्रिपरिषद बैठकका निर्णय शुक्रबार सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा सार्वजनिक गर्नुभएको हो।
कार्यक्रम स्वीकृत गर्ने। इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट यो प्रदेश स्तरबाट एक एकजना चाहिँ मनोनित गर्नुपर्ने प्रावधान अनुसार चाहिँ यो प्रदेश स्तरीय प्रदेशबाट प्रतिनिधित्व गर्नेको नामावली हो यो। नेपाल इन्जिनियरिङ परिषदको रिक्त सदस्यमा श्री विनोद बहादुर पाल सुदूरपश्चिम प्रदेशबाट, श्री अम्बिका महत कर्णाली प्रदेशबाट, श्री लेखनाथ पाण्डेय लुम्बिनी प्रदेशबाट, डाक्टर राममणि अधिकारी गण्डकी प्रदेशबाट, श्री निर्जला श्रेष्ठ चौधरी बागमती प्रदेशबाट, श्याम किशोर यादव मध्य प्रदेश र श्री लैला श्रेष्ठ कोशी प्रदेश लाई मनोनयन गर्ने चाहिँ निर्णय गरेको छ। जनसङ्ख्या मन्त्रालय र जनवादी गणतन्त्र चीन सरकारको काठमाडौँ स्थित राजदूतावास बीच हुने letter of reply on establishing a new duty station for the China medical team in नेपालमा नेपाल सरकारको तर्फबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिवलाई हस्ताक्षर गर्न स्वीकृति प्रदान गर्ने।
प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राज्य अमेरिका भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले प्रधानमन्त्रीको अमेरिका भ्रमण स्वीकृत गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निजी अस्पतालले पनि बिमाको सुविधा दिनुपर्ने बताउनु भएको छ। शुक्रबार Association of Private Health Institution of नेपालको 26औं वार्षिक दिवसको उपलक्ष्यमा आयोजित कार्यक्रममा बोल्दै मन्त्री पौडेलले निजी अस्पतालले पनि बिमाको सुविधा दिने व्यवस्था गर्न लागेको जानकारी गराउनुभयो। मन्त्री पौडेलले सरकारी अस्पतालमा मात्रै स्वास्थ्य बिमाको सुविधा लिन पाइने तर निजीमा लिन नपाइने अवस्थाको अन्त्य गर्दै सबै अस्पतालमा बिमा सुविधा हुनुपर्ने बताउनुभयो।
जनताको सेवा गर्ने सन्दर्भमा जनतालाई जसले खुसी बनाउन सक्छ त्यही संस्थाले आफ्नो सान्दर्भिकता स्थापित गर्न सक्छ। अब रह्यो नीति नियममा कस्ने, नीति नियमले चाहिँ त्यसलाई कमजोर बनाउन खोज्ने, अब बिस्तारै बन्द गर्ने बाटोतिर लिएर जान खोज्ने गर्ने कुरा चाहिँ हामीहरूको छैन, त्यो हुनु हुँदैन। नीति नियमले त्यसको विकास हुने, त्यसको चाहिँ दायरा बढ्ने, त्यसले बढी सेवा दिने स्थिति निर्माण गर्न सक्नुपर्छ। अब यो सरकारको काम त निगमनै गर्ने हो, हेर्नुहोस्, रेगुलेट गर्ने कामै सरकारको हो नि। प्राइभेट सेक्टरले अस्पताल चलाउनुपर्छ, सरकारले अस्पताल चलाउनु हुन्न। तर प्राइभेट सेक्टरलाई सरकारले रेगुलेट गर्न मिल्दैन त भन्न मिल्दैन नि। सरकारको कामै रेगुलेट गर्ने हो। त्यसैले रेगुलेट गर्यो भनेर यहाँहरूले त्यसमा क्वेसन गर्ने कुरा उपयुक्त हुँदैन। रेगुलेट गर्ने कुरामा नियत के छ? रेगुलेट गर्ने कुरामा कानुन, विद्यमान कानुनहरूको आधारमा उसले गरेको छ कि खराब नियत राखेर उसले गरेको छ? तपाईँको अवोन्नति गर्ने गरी उसले गरेको छ कि उन्नति गर्ने गरी तपाईँलाई कानुनको दायराभित्र ल्याउन खोजेको छ? कानुनभन्दा बाहिर बस्न कसैले पनि खोज्नु हुँदैन, सबै कानुनभित्र आउनुपर्छ। त्यसैले कानुनभित्र संस्थाहरूको विकास कसरी हुन सक्छ त्यस आधारमा काम गरिनुपर्छ। कानुनले नछोएका, सम्बोधन नगरेका विषय छन् भने कानुनले सम्बोधन गर्ने बनाउनुपर्छ।
उहाँले बिमाको स्रोत सुनिश्चितता गर्ने, फेक क्लेम हुन नसक्ने र अनियमितता गर्न नसक्ने गरी व्यवस्थापन गर्ने कुरामा जोड दिनुभयो। मिडिया स्पेस सोलुसन प्राली र Future Trade Fair and Events प्रालीको संयुक्त आयोजनामा इलेक्ट्रिक तथा कन्ज्युमर इलेक्ट्रोनिक्स अन्तर्राष्ट्रिय प्रदर्शनी सुरु भएको छ। भ्रिकुटी मण्डपमा सुरु भएको तेस्रो Nepal Power Light and Electronic अन्तर्राष्ट्रिय प्रदर्शनीको समुद्घाटन ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले गर्नुभएको थियो।
हामी 28,500 मेगावाट चाहिँ अब 10 वर्षमा उत्पादन गर्ने, 18-20 हजार मेगावाट बिक्री गर्ने र आन्तरिक खपत बढाउने जुन प्रयत्नमा लागेका छौँ। यस्ता इलेक्ट्रोनिक चिजहरूले यहाँ धेरै कुराहरू देखेँ मैले, ट्रान्सफर्मरका कुरा देखेँ होइन, ट्रान्समिसन लाइन बनाउने कुरा देखेँ, घरमा उपभोग्य वस्तुहरूको विषय देखेँ। यी यस्ता घरायसी उपभोग्य वस्तुहरूले हामीहरूलाई आन्तरिक खपत बढाउने जुन सरकारको लक्ष्य छ त्यसलाई सहयोग पुर्याउने। र अर्को कुरा हाम्रो नेपालको परिप्रेक्ष्यमा चाहिँ महिला दिदीबहिनीहरू ले चाहिँ घरमा धेरै समय बिताउनु पर्ने यी उपभोग्य वस्तुहरूको अभावमा र जुन चाहिँ ठुलो परिणाममा मुलुकलाई सपोर्ट गर्ने कुरा समय त्यहाँ व्यतीत गर्नुपर्ने विषयलाई पनि यसले छोटो गर्ने र सहयोग पुर्याउने देखिन्छ। यस्ता अहिलेका आधुनिकीकरणका वस्तुहरू, उपभोग्य घरायसी चिजहरू जसले एकातिर हाम्रो उद्देश्यलाई पनि परिपूर्ति गर्छ, अर्को प्रत्येक व्यक्तिलाई, प्रत्येक आमा दिदीबहिनीहरूलाई पनि घरायसी कामका लागि पारिवारिक हिसाबमा पनि समयको बचत गर्ने हुन्छ। यसका लागि यो मेला आफैमा महत्त्वपूर्ण छ भन्ने मेरो बुझाइ छ।
प्रदर्शनी भदौ 21 गतेदेखि 23 गतेसम्म हुनेछ। प्रदर्शनीमा स्वदेशी तथा विदेशी कम्पनीहरूका 150 भन्दा बढी स्टलहरू रहेको आयोजकले जानकारी गराएका छन्। प्रदर्शनीमा उच्च गुणस्तरका अत्याधुनिक एवं नवीनतम प्रविधिका ट्रान्समिसन तथा डिस्ट्रिब्युसन सामग्री, ऊर्जा आपूर्ति तथा नियन्त्रण यन्त्र, हाउस वायरिङ सामग्रीहरूको स्टल रहेका छन्। त्यस्तै प्रदर्शनीमा वायर, केबुल एवं कन्डक्टर, अत्याधुनिक प्रकारका स्विचहरू, LED lighting, electronics उपकरण, घरेलु विद्युतीय उपकरणहरू, चार्जिङ स्टेसन, ब्याट्री, कार्यालय प्रविधि तथा अन्य विद्युतीय सामग्रीको स्टल पनि रहेको आयोजकले जानकारी गराएका छन्। सङ्कटा क्लब र चन्दनपुर नगरपालिकाले एन्फा महिला लिगमा बराबरी खेलेका छन्। एन्फा कम्प्लेक्स साधुबाटोमा भएको खेल गोलरहित बराबरीमा टुङ्गिएको हो। पहिलो खेलमा त्रिभुवन आर्मी फुटबल क्लबसँग पराजित सङ्कटाले पहिलो अङ्क जोडेको छ। चन्दनपुर पहिलो खेलमा कर्णाली प्रदेशसँग बराबरीमा रोकिएको थियो। हवस् त दर्शकवृन्द, आजका लागि समाचार यति नै। भोलि फेरि बेलुका 7 बजे नयाँ समाचारहरूको साथ उपस्थित हुनेछौँ। यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै तपाईँहरूले कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। धन्यवाद।